म मन्त्री भएर मन्त्रालय प्रवेश गरेपछि पदस्थापन गर्दा नेपालका सातवटै प्रदेशहरूमा क्यान्सर उपचार सेवा विस्तार गरिनेछ भनेर निर्णय गरेका थियौँ। त्यस अन्तर्गत हाम्रो तिनवटा प्रदेशमा, दुईटा प्रदेशमा हाम्रो क्यान्सर अस्पतालहरू पहिल्यै थियो, भक्तपुर, चितवन, बागमती प्रदेशमा, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके नेपालगञ्जमा र बाँकी पाँचवटा प्रदेशमा क्यान्सर उपचार सेवा उपलब्ध थिएन। अहिले पाँचवटै प्रदेशमा क्यान्सर उपचार सेवा उपलब्ध भएको स्थिति छ। आज हामीले पाँचौँ उपचार सेवा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा सुरु गरेका छौँ। यस क्रममा पोखरा आउने सन्दर्भमा यहाँ आज हाम्रो पार्टीले उद्योग वाणिज्य सङ्घ पोखरामा निर्वाचित हुनुभएका साथीहरू, नेपाल इन्जिनियरिङ एसोसिएसन गण्डकी प्रदेशमा निर्वाचित हुनुभएका साथीहरू, लोकतान्त्रिक कानुन व्यवसायी सङ्घ कास्कीमा निर्वाचित हुनुभएका साथीहरूलाई सम्मान गर्ने जुन कार्यक्रम राखेको रहेछ, यसमा मलाई आउने अवसर जुटाइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु र ती तिनटै संस्थामा नेतृत्व गर्ने विजयी हुने साथीहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु। खास गरी अघि सन्तोष जीसीजीले भन्नुभएको जस्तो बौद्धिक समुदाय आज कसको पक्षमा छ अथवा बौद्धिक समुदायले आफ्नो अभिमत प्रकट गर्दै गर्दा कसरी गरिरहेको छ भनेर एक खालको सङ्केत यी निर्वाचनहरूले दिएको स्थिति छ। यस हुनाले हामीहरू धेरै निराश हुनुपर्ने त्यस्तो परिस्थिति छैन, तर त्यसो भनेर हामीले आफूलाई सुधारको बाटोतिर नलाने हो भने आजको चुनौतीहरू सामना गर्ने गरी प्रष्ट ढङ्गबाट नआउने हो भने आफूलाई र देशलाई सुधारको बाटोतिर लिएर जाने गरी मार्गचित्र प्रस्तुत गर्न नसक्ने हो भने यो प्रतिस्पर्धामा हामी सुरक्षित छौँ भनेर मान्न मिल्दैन। पुरानो र लामो योगदान गरेको पार्टी नेपाली कङ्ग्रेस हो। देशैभरि सङ्गठन भएको पार्टी पनि नेपाली कङ्ग्रेस हो। सङ्गठनात्मक हिसाबले काङ्ग्रेस जस्तो बलियो यो देशमा अर्को कुनै पार्टी छैन। तर राजनीतिको नेतृत्व यी मात्रै विषयले गर्दैन। राजनीतिको नेतृत्व मूलत विचारले गर्छ, मूलत आम जनताका निम्ति हामीले प्रस्तुत गरेको एजेन्डाले गर्छ र आफू चल्ने प्रणालीले पनि राजनीतिको नेतृत्व गर्छ। यी सबै विषयहरूमा हामी त्यस ढङ्गबाट आम नागरिकले चाहे जस्तो गरी प्रखर भएर आउन सकेका छौँ या छैनौँ, आज हामीले मनन गर्नुपर्ने विषय यो हो भन्ने लाग्छ। नेपाली कङ्ग्रेस पार्टी सरकारमा छ, प्रदेश सरकारहरूमा छ। नेपाली कङ्ग्रेस पार्टीले स्थानीय तहको सरकारमा सबैभन्दा बढी ठाउँमा नेतृत्व गरेको स्थिति छ। नेपाली कङ्ग्रेस पार्टीले सरकारको एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हाल्ने जिम्मा मलाई दिएको छ। यति बेला व्यक्तिगत रूपमा आम साथीहरूले मैले केही गरेर त्यो गरेका विषयहरूलाई आम जनताका बिचमा पुर्याउन पाउने स्थिति बन्नुपर्छ। साथीहरूले आफ्नो एउटा सँगैको साथी मन्त्रालय नेतृत्व गर्न गएर गरेको कामहरू जनताका बिचमा भन्न पाउनुपर्छ। हाम्रो मन्त्रीले मन्त्रालय सम्हाल्दै गर्दा यी कामहरू भएको छ भनेर आम नागरिकलाई भन्ने स्थिति हुनुपर्छ। त्यो गम्भीरतालाई मैले बुझेको छु। त्यस अर्थमा मन्त्रालयलाई कति व्यवस्थित गर्न सकिन्छ, नेपालको स्वास्थ्य क्षेत्रलाई कति प्रभावकारी बनाउन सकिन्छ, त्यसमा नीतिगत पक्षबाट, योजनागत पक्षबाट र कार्यान्वयनको पक्षबाट कामहरूलाई अगाडि बढाउने कोसिस भइरहेको छ। हाम्रो काम गर्ने शैली पुरानै छ। पुरानो शैलीले नयाँ विषयलाई सजिलै स्वीकार गर्न सक्दैन। हामीसँग मुद्दा एजेन्डाहरू आवश्यकता अनुसार परिमार्जन गर्न सकिरहेको स्थिति छैन। त्यो स्वास्थ्यमा पनि त्यो स्थिति छ। त्यसैले विषय के हो त्यसको खोजी गर्न पनि जरुरी छ। र स्वास्थ्य क्षेत्र आज हामीलाई जति आवश्यक जनशक्ति जति हो त्यति प्राप्त भएको क्षेत्र होइन। हामीले स्वास्थ्य क्षेत्रमा जति जनशक्ति देखेका छौँ त्यो सबभन्दा बढी सजिलो गरी विदेश जान्छ। उसले भिजा एप्लाई गर्ने बित्तिकै उसले भिजा प्राप्त गर्छ। डाक्टरलाई भिजा पाउन केही गाह्रो छैन, नर्सलाई भिजा पाउन केही गाह्रो छैन। आज त केयर गिभर भनेर जापानले नर्स माग्न थाल्यो, खाडीका देशहरूले नर्स माग्न थालेको स्थिति छ। नर्सिङ क्षमता भएको मान्छे केयर टेकरको रूपमा गइदियो भने त्यो चाहिँ जसलाई त्यो आवश्यक परेको छ त्योभन्दा पूर्ण क्षमताको अर्को मान्छे हुनै सक्दैन। त्यसैले आजकल मलाई डर लाग्छ, जापान जाने सूचना निस्कियो ल धेरै नर्सहरू अब त्यता जाने भए, खाडी मुलुकले यो मागेको छ, हामीसँग भएको जनशक्ति अब त्यता जाने भयो। त्यसैले स्वास्थ्य क्षेत्रमा जति जनशक्ति छ त्यो दिन प्रतिदिन घटिरहेको छ, नयाँ उत्पादन गर्न सकिरहेको स्थिति छैन। म मन्त्री हुनुभन्दा अगाडि पनि पार्टीको प्रतिनिधि भएर पोखरा आएको थिएँ। त्यो बेलामा म गण्डकी अस्पताल गएको थिएँ, त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान गएको थिएँ। त्यो बेलामा जसरी पनि एमबिबिएसको पढाइ सञ्चालन गर्ने गरी हामीले यो पटकको बजेटमा कार्यक्रम पार्नेछौँ भनेर हामीले भनेका थियौँ। मलाई लाग्छ हाम्रो सभापतिज्यू पनि हुनुहुन्थ्यो। मैले त्यो बेलामा खुब मेहनत गरेँ। हाम्रो सरकार नभए पनि नीति तथा कार्यक्रममा हामीले नै त्यहाँ एमबिबिएस पढाइ सञ्चालन गर्ने गरी बजेट विनियोजन गराइयो र संयोगले त्यो बजेट कार्यान्वयन गर्ने अवसर हामीलाई प्राप्त भयो। र अब पोखरामा यो प्रारम्भ हो, 50 सिटको एमबिबिएसको पढाइ हुने सुनिश्चित भइसकेको छ। मङ्सिर महिनामा त्यसको भर्ना गरिनेछ। पोखरामा हामीहरूले अब यो क्यान्सर रोगको उपचार मात्रै होइन, अब हामीले यहाँ प्रत्यारोपण पनि भइरहेको छ, तर एकदमै थोरै, अलि धेरै सङ्ख्यामा प्रत्यारोपण हुने, मृगौलाको प्रत्यारोपण हुने स्थिति बनाउनका निम्ति हामीले आवश्यक कार्यहरू अगाडि बढाइरहेका छौँ। अघि हाम्रो नेताहरूले भन्नुभयो मुटुको उपचार यहाँ सुरु गर्ने केही हदसम्म भएको छ। प्रतिष्ठानमै मैले क्याथ ल्याब त्यहाँ रहेछ। अब त्यही क्याथ ल्याबको विकास गर्न सकिन्छ या नयाँ क्याथ ल्याब सहितको अर्को अस्पताल बनाउनु पर्ने हुन्छ। त्यसमा क्याथ ल्याब आवश्यक पर्छ, ओटी आवश्यक पर्छ, अपरेसन थिएटर आवश्यक पर्छ र अर्को मुख्य कुरा जनशक्ति आवश्यक पर्छ। अहिले स्वास्थ्य मन्त्रालयले 7वटै प्रदेशमा मुटु उपचार केन्द्र निर्माण गर्ने र त्यसलाई गङ्गालाल अस्पतालले समन्वय गर्ने भनेर सबैतिर हामीले काम सुरु गरेको स्थिति छ। सबैभन्दा पहिले विराटनगरमा शैलजा आचार्य हृदयरोग केन्द्रमा यो कार्यक्रम हामी मलाई लाग्छ अबको 15 दिनमा सञ्चालन गर्छौँ। मध्य प्रदेशमा जनकपुरमा यो सञ्चालन हुँदैछ। हाम्रो गण्डकी प्रदेशमा पनि यो सञ्चालनको निम्ति केही समय अगाडिसम्म बिन्दु थापा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँसँग मैले कुरा गरेँ। यहाँ सबै नेताहरूसँग पनि मेरो कुरा भइरहेको छ। अब बगरमा रहेको जग्गामा हामीले त्यहाँ हृदयरोग उपचार केन्द्र खोल्ने गरी प्रक्रिया अगाडि बढाउन खोज्दैछौँ, तर त्यसका लागि जनशक्ति स्वास्थ्य मन्त्रालयको जिम्मा भयो। आवश्यक पर्ने सम्पूर्ण जनशक्ति स्वास्थ्य मन्त्रालयले उपलब्ध गराउँछ, तर भौतिक पूर्वाधार र क्याथ ल्याबको विषय प्रदेश र यहाँका स्थानीयहरूले मिलेर बनाइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसका लागि आवश्यक विषय, मुख्य विषय भनेको जनशक्ति हो। अहिले बजेटपछि आएको सरकार या मन्त्रीले अहिले नै 50 करोड विनियोजन गरेर त्यहाँ पूर्वाधार बनाउन सक्ने स्थिति हुँदैन। त्यसकारण प्रदेशले, महानगरले र यहाँका समाजसेवी, व्यवसायी, चन्दादाताहरूले त्यहाँ प्रिफेबकै पूर्वाधार बनाइदिनु भयो भने तत्काल जनशक्ति ल्याएर यहाँ व्यवस्थित ढङ्गबाट यो उपचार हुने व्यवस्था गर्न सकिन्छ। प्राप्त हुन गाह्रो हुने जनशक्ति हो, त्यो मैले मन्त्रीका हैसियतले भने यहाँहरूले संरचना बनाएको दिनमा जनशक्ति ल्याउने काम मैले गर्नेछु।
नेपाली
संरचना निर्माण गर्ने प्रक्रियामा चाहिँ अहिले तत्काल माथिबाट मन्त्रालयबाट काम हुन सक्ने स्थिति नरहेको, अब यहाँहरूले 60-70% व्यवहार बेहोर्ने स्थिति बन्यो भने त्यसमा सहकार्य गर्ने परिस्थिति हुन सक्छ।
के ल्याउने? के अरे? के बुझिनँ।
त्यो अनुरोध गर्न चाहन्छु। छिटो जग्गा उपलब्ध गराइदिनुहोस्, छिटो पूर्वाधार निर्माणका निम्ति काम अगाडि बढाइदिनुहोस्।
चप्पल चप्पल।
6 महिनाभित्र हामीले त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने धेरै ठुलो उपलब्धि हुन्छ। म त्यो अनुरोध पनि गर्न चाहन्छु।